Sabasta Entertainment.
ल चाँदीकोमा खाउनुभयो।
सबभन्दा पहिला यो अहिले उमेरको कुरा आइरहेछ। माग्नुभन्दा म 6 महिना अगाडि जन्मेको हो, त्यही भएर भात खुवाई पछि जन्मेको भएको हुनाले भात खुवाई त गर्न सकिनँ, अब दही खुवाई हुँदैछ यहाँ।
हेलो हेलो, दिपाले के ल्याइन् कोसेली मुन्द्रेले कोट्याएर हेरे।
ल मुन्द्राले खोले।
दिपा दिदीले भात खाइरहँदाखेरि केदार घिमिरे जन्मेको रहेछ।
वाह,
वाह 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 वाह, राधा कृष्ण, बाँसुरी बजाउने कृष्ण।
राधा कृष्ण।
बोलौँ,
बोल्नु।
ठिक छ। माग्नु एकदम धेरै धेरै शुभकामना जन्मदिनको, Happy birthday to you. Radha Krishna पनि पाएको छ, दही पनि खुवाइदिएको छु। अब आफै बुझ त के के गर्ने हो भन्ने कुरा। त्यहाँ राधाकृष्णमा गइसकेपछि माग्नु भेजिटेरियन पनि भइसक्नु भएको छ।
यो पनि क्यामेरा है।
म चाहिँ जहिले पनि माग्नु भन्छु र कमेन्ट्समा आउँछ माग्नु चाहिँ किन भन्या होला, माग्ने बस्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। मेरो चाहिँ प्रिय माग्नु भएको हुनाले चाहिँ हुन त चलचित्र क्षेत्रकै एकदमै यस्ता नक्षत्र भन्न रुचाउँछु म माग्नुलाई, जसले जे गर्दा पनि हिसी लाग्छ। आज नेवार बन्यो, नेवार बन्दा पनि कति हिसी माग्नु, त्यही भएर आज माग्नु नेवारलाई जी छन्त्या या है, I love you छ तिमीलाई,
I love you का।
I love you छ। र वास्तवमा यो आज यो समारोहमा हरदाई मदन दाई, मैले धेरै सबैजनाको परिचय गर्नुभन्दा पनि हरदाई मदन दाई भनेपछि त्यो परिचय त्यत्तिकै भयो, हाम्रो सबैजनाको परिचय आफै खुल्छ हरदाई मदन दाईको नाम लिइसकेपछि। र मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो माग्नुको यो कार्यक्रममा आइदिनु भयो र रेडियो अडियोलाई र दिपकजी, स्पेसली दिपक आचार्यजी यसपालि कम्पोजर पनि हुनुभएको रहेछ र राम्रो बनाउनु भएको रहेछ गीत पनि। सुरेन भाइलाई पनि धन्यवाद, धेरै राम्रो सुरेन बसेर होइन, सुरेन भाइलाई पनि धन्यवाद। र स्मिता बहिनी जानुभयो, दिदी बोल्नुपर्छ म भन्दा ह्याप्पी बर्थडे भनिदिनु, गीत त त्यत्तिकै राम्रो गाउनु भएको छ तपाईँले भनेर भने। महेशजी जहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, राम्रो गीत गाउनु भएको छ। गुरुहरूलाई पनि, र गुरुहरूको यो आजको यो मन्त्रले नै भाइको चाहिँ जीवन स्वतन्त्र भयो जस्तो लागिरहेको छ मलाई, किनभने यो 45 वर्षको उमेर भने चान्चुने कुरा होइन, धेरै उकाली ओह्राली भाइले तय गरेको छ। अघि वास्तवमा
एक दुई वर्ष घटाउनु भएको छ उहाँले, आफ्नो हितको लागि घटाउनु भएको छ।
मलाई दिदी भन्छ बेकार हो किन हाल्नु, त्यस कारणले गर्दा मैले सम्बोधन सबैलाई गरिनँ, परिचयात्मक कार्यक्रम सबै भइ नै सकेको छ, राजा राजेन्द्रले दिइ नै सकेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने माग्नु यसरी नै अघि शिवर दाईले भने जस्तै भाइको यो नामले चलचित्र क्षेत्रमा एउटा यस्तो उदयमान काम गरोस्। अब भाइको यो गीतबाट चाहिँ कोरोना मुक्त हुन्छ कि भन्ने यो ऊ पनि छ, किनभने काली भागौ यसपालि भने चाहिँ ए काली भगाऊ यसपालि कोरोनालाई भने जस्तै त्यो पनि होस्। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु र माग्नुलाई I love you, thank you.
Thank you. दमन दाईलाई यतै आइदिनको लागि अनुरोध गर्दछु। त्यही ठाउँमा आइपुग्नु भएपछि जित दाईसँगै हुँदाखेरि तपाईँ उभिए पनि बसे जस्तै हो, बसे पनि बसे जस्तै हो।
होइन, यस्तो हो, जे चिज सानो हुन्छ त्यो चिज चाहिँ मूल्यवान हुन्छ। हिरा एकदम सानो हुन्छ होइन हजुर? सियो सानो हुन्छ, नराम्रोसँग घोच्छ, व्यङ्ग्य दिन्छ कि त्यसले होइन। त्यसैले अग्लो हुनु त्यति राम्रो छैन। मदन दाई पनि अलि होचै हुनुहुन्छ, अलिकति म त्योभन्दा होचो।
सगरमाथालाई व्यङ्ग्य हाने। अर्को पनि राम्रै हुन्छ, अर्को त्यति नराम्रो हुँदैन।
नौकाहरू पनि म त सर्लक्क पऱ्यो नि। अब हाम्रो केदार भाइ राम्रा हाम्रा भाइ, देशका चम्किला तारा केदार र जितु नेपालमा दुईटामा एउटै चिज एकदम राम्रो चिज मैले भेटेको छु। म यो झन्डै झन्डै 33 वर्ष यो कलाकारिताको इतिहासमा केदार र जितु नेपाल क्रिएटर खतरा हो, क्रिएसन गर्ने। त्यसमा चाहिँ नि एकताल जोरदार तालीले स्वागत गरौँ। दिपक राजगिरी चाहिँ नि सिरियल क्रिएसन खतरा गर्ने हो, म नर्मल एक्टर मात्र हुँ, त्यही हो। त हाम्रा राम्रा केदार भाइलाई हृदयदेखि सधैँ यस्तै रहिरहँ, शुभकामना शुभकामना शुभकामना। अघि दिपाजीले भन्नुभयो 45, वास्तवमा उहाँ 46 हो, म पनि 46, जितु पनि 46 हो, एउटै हौँ।
हामी सबै एउटै हो।
उहाँ पनि त्यही हो, अलिकति घटाउनु भयो।
दीपक राजगिरी 53 पुग्नुभयो। Thank you.
हामी सबै एउटै ड्याङ्गा मुला रहेछौँ।
सबैले थाहा पाइराखौँ, एमनजी, दिपा दिदी, दमन दाई, जितु दाई र म चाहिँ एउटै उमेरका रहेछौँ।
आफ्नो आफ्नो कुरा नगरौँ, अर्का उमेरको नगरौँ।
एउटै ड्याङको पनि एउटै सिजनको।
धन्यवाद। सबभन्दा पहिला यो समारोह जुन मेरो प्रिय व्यक्ति, प्रिय पात्र माग्ने बुढा केदार घिमिरेको जुन यो आज जन्मोत्सव र यसै सन्दर्भमा जारी गरिएको यो साङ्गीतिक सौगातको यो कार्यक्रममा उपस्थित आदरणीय मदन दाई, हरदाई लगायत सबै शिवर दाई, जितु नेपालजी लगायत यहाँ यस यो गीत सङ्गीतसँग सम्बद्ध सम्पूर्ण व्यक्तित्वहरू अनि विशेष गरेर यो कार्यक्रम आयोजक हाम्रो दिपेन्द्र भाइ, रेडियो अडियो लगायत सबै पत्रकार बन्धुहरू अनि एकदमै चटपटे र एकदम रमाइलो उद्घोषण गर्ने भाइ सबैलाई म सबैभन्दा पहिला अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। सबभन्दा पहिला चाहिँ माग्ने बुढा केदार घिमिरेको एउटा अगाडिको भिडियो, त्यसले मन छुने भिडियो बनाएको रहेछ। त्यो देखेर एकदमै कति कुरा त मलाई पनि थाहा रहन्छ, अगाडिका कुराहरू मलाई पनि थाहा थिएन। कुनै पनि मानिस प्रगति गर्नमा अथवा सफलता हासिल गर्नमा उसका विगत कस्तो छ, त्यो विगतले जगको काम गर्छ। जति कठिन छ, जति सङ्घर्षपूर्ण छ, त्यो सङ्घर्षमा उभिएको सफलताको घर त्यति नै बलियो र किफायती हुन्छ र दीर्घकालसम्म जान्छ। र माग्ने बुढाको पनि यो प्रगतिको ग्राफ यति ठुलो छ कि हामीलाई पनि ईर्ष्या लाग्ने अथवा ओहो कस्तो खालको कति धेरै रहेछ सङ्घर्ष भन्ने लाग्ने खालको त्यो भिडियो हेर्ने मन छुयो त्यसले। शब्द खाँदैन भन्नु भनेको छ। अब भावना यति धेरै खँदिलो छ कि म शब्दले त्यसलाई कोट्याउन सक्दैन, ती भावनालाई कोट्याउन सक्दैन, ती शब्दहरू कमजोर हुन्छन्। यो भाइ अनेकौँ प्रयास गरिरहन्छ, यो अर्को पनि यो बोल्ला। र जन्मदिनको भाइ एक्सपेरिमेन्टल छ, अलिकता एक्सपेरिमेन्ट गरिरहन्छ। अहिले चाहिँ उसले यहीँनिर राखेर चाहिँ खिच्छ खिच्दैन भनेर ट्राई गरिरहेको छ। र यो गीत काली, यो गाजर काली भएको यसपालि राम्रो छ। यो गीत पनि राम्रो, यसको गीतको पनि शुभकामना छ। सम्पूर्ण इन्टायर टिमलाई शुभकामना। विशेष गरेर माग्ने बुढालाई यहाँसम्मको यात्रा, यति गर्विलो यात्रा र अगाडिको यात्रा झन् सहज बनोस्, झन् सफल रहोस्। म बिहान भर्खर मेरो स्ट्याटस लेख्दाखेरि लेख्दै थिएँ र मैले भनिहालेँ कति लामो लेख्या भनेर एक दुईजना साथीले फोन पनि गरे। अब यति धेरै छ कि भावना त्यो शब्दहरूमा समेट्न गाह्रो छ। हाम्रो यात्रा पनि लगभग लगभग एक दशक भइसकेको छ। एक दशक हामी एउटै पेसामा भएका मानिसहरू, वास्तवमा एउटै पेसामा रहेका, एउटै क्षेत्रमा रहेका मान्छेहरू प्रतिस्पर्धी हुन्छन्, मित्र कम हुन्छन्। मित्रता भनेको चाहिँ औपचारिकता हुन्छ कतिपय मान्छेहरूको। हामी प्रतिस्पर्धी पनि हौँ, एउटै पेसा गर्छौँ, एउटै धर्म छ। हामीले बाँडेर खानुपर्ने अथवा हामीले प्राप्त गर्नुपर्ने ठाउँ त्यति नै हो, त्यहीँबाट हो। तर हामीबिच त्यो प्रतिस्पर्धाको भावना अत्यन्त कम छ सायद, त्यसैले गर्दाखेरि अब त्यसमा पनि अब यो सम्बन्ध टिकिरहनुमा मेरोभन्दा पनि अझ विशेष गरेर माग्ने बुढाकै सरलता, उसकै सहजता बढी जिम्मेवार छ। त्यस कारणले गर्दा हामीले 10 वर्ष यो यात्रा पार गरेका छौँ। यो मलाई पनि मेरो उचाइ मैले यहाँसम्म आउनुमा माग्ने बुढाको पनि ठुलो हात छ र मेरो राइट ह्यान्ड भन्न चाहन्छु म हरेकचोटि भन्दाखेरि। अब आगामी दिन एकदम सहज बनोस्, राम्रो होस्, उन्नत रहोस्।
नमस्कार सबैलाई। अति आदरणीय मदन दाई, हरदाई, आदरणीय शिवहरि पौडेल दाई, आदरणीय दीपक राज गिरीज्यू, आदरणीय दिपा दिदी, टिएन आचार्य दाई, यस गीतका सबै निर्देशकदेखि लिएर म्युजिक कम्पोजर पनि हुनुहुँदो रहेछ मेरो परम मित्र दीपक आचार्यज्यू लगायत छक्का पन्जा युनिट सबैलाई र यो ए काली भागो यसपालिका सबै दीपकजी लगायत सबै युनिट, सुमन भान्जा लगायत सबैलाई र आदरणीय सीता भाउजू, एकदमै राम्रो राम पाउनु भएको छ। बिहानै भाउजूले बयान गरेर लेखि पनि सक्नुभएको छ।
सबैलाई नमन गर्दै, सम्पूर्ण पत्रकारज्यू, मिडियाकर्मीलाई पनि नमन गर्दै, रेडियो अडियो 91 मैदान यसमै छ मजा सुनिरहनु भएको, फर्सी नेटवर्क हेरिरहनु भएका सबै दर्शकहरूलाई पनि नमन गर्दै, मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट, मलाई बिहानै आज केदार अङ्कलको बर्थडेमा जाने भनेपछि छोरीले, छोराले, मेरो श्रीमती सबैले हाम्रो पनि ह्याप्पी बर्थडे भनिदिनु भन्नुभएको छ। र मेरो मुन्द्रे कमेडी क्लबको तर्फबाट, सबैको तर्फबाट, मेरो नेपाल परिवारको तर्फबाट केदारलाई जन्मदिनको मुरी मुरी शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। केदारसँग सँगै काम मैले पनि गरिराखेकै छु, सँगै छौँ हामी दाजुभाइ। अब मैले केदारको बयान गर्न सक्ने अवस्थामा म छैन, ऐनी शिव दाइले भनिसक्नु भएको छ। अब तिम्रो रूपको बयान गरौँ म कसरी भन्ने गीत जस्तै केदारको कामको बयान म कसरी गरौँ। र दुःख पर्दाखेरि साथ दिने, सुखमा ताली बजाउने साथी चाहिन्छ। म दुःख चाहिँ पर्दै नपरोस्, त्यस्तो साथ दिनै नपरोस् भन्छु। हरेक सुखको र खुसीको क्षणमा ताली बजाउन पाइयोस्, दीर्घ जीवनको कामना गर्न चाहन्छु। र आज जुन यो अहिले एकाली भागो यसपालिको जुन म्युजिक भिडियो रिलिज भयो, अब आजभोलि यो भ्युवर्स बढ्ने छ, समग्रमा भन्दा यो सफलता यो सफलता नभनी झ्याप्राकै भ्युवर्स बढेर ट्रेन्डिङमा आइहालोस्। अनि त्यसपछि युट्युब ईश्वर भगवान्बाट ठ्याक्क ठ्याक्क डलर चाहिँ यसो काटिएको चाहिँ बढ्दै बढ्दै जाओस्, त्यसपछि सबैलाई भलो हुन्छ। आजभोलि अब के लोकप्रिय के नलोकप्रिय भन्ने नि त्यही भ्युवर्समा अड्केको छ। अब 5-6 लाख खर्च गरेर म्युजिक भिडियो बनायो, अनि त्यो चाहिँ तल हुन्छ, अनि क्यामेराले हल्लाइ हल्लाइ खिचेको बिचको कुनै कुनै दृश्य चाहिँ माथि हुन्छ भनेपछि त अब त्यही एउटा क्यामेरा बोकेर हिँड्ने भयो भने जस्तो नि छ, यदि त्यही मापन हो भने। त्यस कारणले अब केदारले गरेको काम नरुचाउने, केदारलाई नरुचाउने कोही नै छैनन् यो जगतमा। यति लोकप्रिय मान्छे सायद कोही पनि छैनन्, यति सफल मान्छे कोही पनि छैनन्। सफलता सँगसँगै हर मान्छेमा एउटा एक प्रकारको आउँछ, अहम पनि आउँछ, अब मैले जे गरे पनि हुन्छ भन्ने पनि हुन्छ, तर त्यो चाहिँ केदारमा छैन। अब शिखरमा पुगिसकेपछि, सगरमाथाको टुप्पोमा पुगेपछि अलिअलि अक्सिजन कम हुन्छ, साथीभाइ तलै छुट्छन्, माथिबाट हेर्दा तल सानो सानो पनि देखिन्छ होइन, गाह्रो हुन्छ माथि पुग्नलाई। त्यही भएर 22 घन्टा मलाई जहाँसम्म लाग्छ 22-23 घन्टाभन्दा कोही बस्न सकेन। तर म चाहिँ आशा गर्छु केदार घिमिरे सधैँ शिखरमा रहिरहनु हुनेछ। हामी तलबाट हेरिरहन्छौँ केदारलाई, कहिले यसो फर्केर आउनु हो च्यासे खाउँ पनि भनौँला होइन, तल बेस क्याम्पतिर पनि भन्दै म केदारको परिवारलाई पनि सम्झन चाहन्छु, छोरा आशिषलाई, छोरीलाई, केदारको बुवालाई, आमालाई, केदारको सपरिवारलाई सम्झिन चाहन्छु। एउटा सत्कर्म गर्ने, दुनियाँलाई हँसाएर, घरको एउटा इट्टामा एउटा मान्छे हँसाएर चाहिँ घर बनाउने र सबैजनालाई हँसाएर आफू सधैँ लो प्रोफाइलमा सधैँ सिम्पल भएर हिँड्ने, साधारण भएर, धन्न हिजो चाहिँ पुरै कपाल सपाल बनाएर अलिकति चिटिक्क पर्नु भएको छ, त्यही मैले हिजो भेट्ने अवसर पनि पाएको थिएँ। यस्तो व्यक्ति, यस्तो जन्म दिने आमालाई, बुवालाई पनि म यतिखेर सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु। यो गरिमामय कार्यक्रममा आज जन्मदिन यसरी भव्य मनाइरहँदाखेरि आदरणीय मदन दाई हरदाईको आशीर्वाद सबैको पाइरहँदाखेरि एकदमै खुसी लागेको छ। यो सबै सन्देश अवश्य पनि बुवा आमाले पनि प्राप्त गर्नुहुनेछ, बुवाले पनि। म धेरै लामो बोलिनँ, अलि भावुक पनि हुन्छु। यहाँ दिपा दिदी भावुक भइसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ लास्टसम्म रुनुहुन्छ हुन्छ क्या तपाईँ, यति राम्रै भएर आउनु भएको छ। र केदार मेहनती र सरल मान्छे, मैले उसलाई चिन्दाखेरि त्यही नै हो। दमन रुपेदी ऊ त्यहाँ पर आइराखेको छन् मेरो आदरणीय मित्र जोडी, अघि नै गुरु भनेर बोलाइसकेको थिएँ, अब यतिखेर आएर कहाँबाट हुन्छ। केदार, सीताराम, दमन, म र शिवरी दाई भएर हामीले जिरे खोर्सानी सुरु गरेका हौँ। यो कुरा मैले बारम्बार भनिराखेको छु। अब केदारका दुःखको कुरामा यसले यो पनि कुरा जोडेर हेरी खानु भयो भन्न थाल्नु फेरि अहिले नभनौँ। हिजो दुःख गरियो, हिजो दुःखमै सँगै छौँ, बिचमा अलिअलि सुख पायौँ र पनि सँगै छौँ, भोलि सुख दुःख जे पाइन्छ त्यसमा पनि हामी सँगै छौँ। केदारजी, दिपकजी, म, दिपा दिदी, हामी सबै एक आपसमा सँगै छौँ, सँगै रहन्छौँ। Thank you very much, नमस्ते, happy birthday Kedar once again. मैले छुट्याइछु, मेरो आमा 85 वर्षको हुनुहुन्छ, आमाको तर्फबाट पनि आशीर्वाद प्राप्त होस्, सबै मेरो परिवारको तर्फबाट र सम्पूर्ण 33 कोटी भगवानको आशीर्वाद केदारको शिरमाथि लागोस्। Thank you very much, नमस्ते।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.